रास्वपाले माग्यो 2 करोड, टिकट दिएन भनेर।
राष्ट्रिय स्वतन्त्र पार्टीले दिवाकर शाहसँग टिकटको लागि 2 करोड मागेको भन्ने भ्रमिक समाचारहरू अहिले सामाजिक सञ्जालमा छरपष्ट हुँदै गर्दा आज दिवाकर शाहले स्वयंले भनेका छन्, मसँग राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि रकम मागेको छैन र आधिकारिक रूपमा मैले कुनै ठाउँमा पनि यो कुरा बोलेको छैन भनेर दिवाकर शाहले स्वयं स्पष्टीकरण दिएका छन्।
फोटो हालेर के भनेको छ भने रास्वपाले माग्यो 2 करोड, टिकट दिएन भनेर। त्यो मिडियाहरूलाई म प्रश्न गर्न चाहन्छु, जुन मिडियाहरूले मेरो समाचार बजाएको छ त्यो मिडियाहरूले मलाई फोन गरेको छ कि छैन? एकचोटि पनि फोन गरेको छ मलाई? गरेको छैन। अब विभिन्न खालका चुनावको समय हो, अल्झाइदिने प्रयासहरू भइरहेको छ, मिडिया ट्रायलहरू भइरहेको छ। यो मिडिया ट्रायलहरू गर्नेहरूलाई म केही भन्न चाहदिनँ, किनभने म देखिरहेको छु, म आफै मिडियाकर्मी हो, मलाई थाहा छ कि कहाँ कुन मिडियाले के गरिरहेको छ। आफ्नो किसिमको स्वार्थका लागि दिवाकरको फोटो राख्यो भने लाइक, भ्यू र फलोवर्स बढ्छ भन्ने कतिपयको चाहना छ, तर त्यो भ्रम फैलाउने खेल एक प्रकारको सुरु।